अग्नि खबर नेपाल, हरेक पल ताजा अपडेटको लागि सब्सक्राइब गर्नुहोस्। दर्शकबिन नमस्कार, अग्नि खबर नेपाल युट्युब च्यानलको यस भिडियोमा तपाईलाई स्वागत छ। आजको भिडियो भने रवि लामिछानेको मुद्दामा उच्च अदालतले दियो यस्तो आदेश, यस विषयमा हामी प्रस्तुत गर्न लागिरहेका छौँ। माउन्टेन टेलिभिजनमा कार्यरत पत्रकार शालिग्राम पुडासैनीको मृत्यु प्रकरणपछि आत्महत्या दुरसान मुद्दा खेपिरहेका रवि लामिछानेले उच्च अदालत हेटौँडामा दर्ता गराएको पुनरावेदन निवेदनमा अदालतले कैफियत प्रतिवेदन माग गरेको छ। आत्महत्या दुरसान मुद्दामा जिल्ला अदालत चितवनबाट 5 लाख धरौटीमा रिहा भएका लामिछाने र 3 लाख धरौटीमा रिहा भएका युवराज कडेलले मङ्गलबार पुनरावेदनका लागि निवेदन गरेका थिए। न्यायाधीश टेकराज नेपालको इजलासले चितवन अदालतमा रहेको सम्पूर्ण विवरण मगाउने आदेश गरेको हो। माउन्टेन टेलिभिजनमा कार्यरत पत्रकार शालिग्राम पुडासैनीको शव गत साउन 20 गते चितवनको कंगारू होटलमा फेला परेको थियो। पुडासैनीले मृत्यु अघि रेकर्ड गरिएको भनिएको भिडियोमा रवि लामिछाने, युवराज कडेल र अस्मिता कार्कीले आफूलाई आत्महत्या गर्न बाध्य पारेको बताएका थिए। त्यही भिडियोको आधारमा प्रहरीले रवि, युवराज र अस्मितालाई पक्राउ गरेको थियो। जिल्ला चितवन अदालतले थुनचेक बहसपछि रवि लामिछानेलाई 5 लाख रुपियाँ धरौटीमा रिहा गरेको थियो। लामिछानेसँगै हिरासतमा रहेको अर्का पत्रकार युवराज कडेल 3 लाख र रुकु भनिने अस्मिता कार्की साधारण तारिकमा रिहा भएकी थिइन्। उक्त आदेशप्रति असन्तुष्टि जनाउँदै लामिछाने उच्च अदालत पुगेका हुन्। हस्त दर्शकबिन, आजको यो छोटो भिडियो यति नै। धन्यवाद।